त्यही बाटोमा मैले पहिलो पल्टक आफूलाई देखेँ र अन्तिम पल्टक तिमीलाई। बच्चामा काँधमा चढाएर हिँडाएको थियौ तिमीले मलाई त्यही पशुपतिनाथको बाटो। आज तिमीलाई नै काँधमा बोकेर हिँडेको छु म त्यही पशुपतिनाथको बाटो। फरक, तिमीले मलाई बोक्दा म रमाउँदै उफ्रिएको थिएँ तिम्रो काँधमा, र आज तिमीलाई मैले काँधमा बोक्दा तिमी निशब्द बसेको छौ चुपचाप। भतभती बलिरहेको त्यो चन्दनको काठमा जलिरहेको तिमीलाई देखेँ। भतभती बलिरहेको त्यो चन्दनको काठमा जलिरहेको तिमीलाई देखेँ। आज लगाएको सेतो हलुको धोती साह्रै नै भारी भयो, म डेक चल्न सकिनँ, अडी नै रहेँ। त्यो बलिरहेको शरीर बलि नै रह्यो, यो जलिरहेको मुटु जलि नै रह्यो। निशब्द भएर त्यो जो बलिरहेको शरीर र यो जलिरहेको मुटु देख्दा पशुपतिनाथमा भएका हरेक भगवानसँग बिन्ती गरेँ तिमीलाई फर्काइदिनुहोस् भनेर। तर निर्दयी भगवानले मेरो एक सुनेनन् र त्यो दिन भगवानबाट पनि विश्वास उठ्न छोड्यो। जिन्दगीको गोरेटोमा बिछडिनु त छँदै थियो, जिन्दगीको गोरेटोमा बिछडिनु त छँदै थियो, तर सोचेको थिएन यति चाँडै खोज्छन् भगवानले तिमीलाई मबाट भनेर। मलाई एक्लै हिँड्ने डर छैन, मलाई एक्लै हिँड्ने डर छैन, तर हिँड्दा हिँड्दै लडिहाले भने तिम्रै हात सम्झिरहन्छु भन्ने छ। त्यसैले जीवन साँच्चीकै नै अमूल्य रहेछ, त्यसैले जीवन साँच्चीकै नै अमूल्य रहेछ आज थाहा पाएँ बुवा। जसरी तिमीलाई मैले त्यही पशुपतिनाथको बाटो लिएर गएँ, कुनै दिन कसैले मलाई पनि त्यही बाटो लग्नेछ। जसरी तिमीलाई मैले त्यो पशुपतिनाथको बाटो लिएर गएँ, त्यसरी नै कसैले मलाई कुनै दिन त्यही बाटो लग्नेछ। अनि सायद सँगै जान नपाए पनि सँगै यो फेरि सुन्दर धरती अनुगमन गर्न फिर्ता आउनेछौँ, अनि फेरि पनि तिम्रो काँधमा चढेर हिँड्नेछौँ त्यही पशुपतिनाथको बाटो, त्यही पशुपतिनाथको बाटो।